ठ्याक्क यी जग्गा यी घर छ अनि यी लडेर जान्छु भनेर पनि भएन। तपाईँहरूले पनि जहाँ सुरक्षित छ पहिला ज्यान सुरक्षित हुनु पर्यो, अनि बरु अलिकति हिँडेर भए पनि खेतीपाती गरेर हुन्छ कि कसरी हुन्छ। नत्र सामान्यतया चाहिँ एउटा बर्खा आउँछ, ल बर्बाद भयो भन्यो, अनि हिउँदभरि बिर्स्यो, अनि फेरि बर्खा त आइहाल्छ।
त्यो छेपाराको कथा जस्तो।
होइन?
बुङ्ग गर्दै गोठ सोठ त उडाए।
अब यहाँ बसेर भएन बा, अब अध्यक्षज्यूले हेर्नुहुन्छ कहाँ बस्न लायक हुन्छ भनेर, सरकारले सहयोग गर्छ।
भएन हजुर। हजुर।
त्यही भएर कहाँ बस्ने हो, अब अर्को वर्ष पनि पहिरो नआउने ठाउँमा बस्नुपर्छ।
त्यस
सूचना तथा सन्चारमन्त्री डाक्टर विक्रम तिमिल्सिनाले नुवाकोटका विभिन्न स्थानमा गएको पहिरो तथा त्यसबाट प्रभावित बस्तीको स्थलगत निरीक्षण गर्नुभएको छ।
एकदमै अब टोटलमा 61 घर चाहिँ 61 घर परिवारको चाहिँ अब जग्गाको जमिनहरू चाहिँ पुगेको अहिले दरबारैदेखि 11 घर होइन, यताबाट तलबाट एउटा जग्गा चाहिँ बेलुका यहाँ उतारेर
नुवाकोट क्षेत्र नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य समेत रहनुभएका सन्चारमन्त्री तिमिल्सिनाले आफ्नो निर्वाचन क्षेत्र अन्तर्गत पञ्चकन्या, शिवपुरी र लिखु गाउँपालिकाका विभिन्न स्थानमा भदौ 4 र 5 गते राति परेको अविरल वर्षाको कारण गएको क्षतिको अवस्थाबारे जानकारी लिनुभएको छ।
पत्तो लागेर जग्गा छ। एउटा यो 4 नम्बरको 7 दिशामा चार छ। त्यहाँ चाहिँ अब धेरै लिएर आउनु पर्ने, अब त्यहाँ चाहिँ त्यो पहिरो छलेर माथि माथिबाट चाहिँ त्यो बाटो सडक त परै जाओस्, माथि हिँड्ने बाटो पनि हजुर एकदमै त्यो अवस्थै छ त्यहाँदेखि घर चाहिँ परिवार
निरीक्षणका क्रममा सन्चारमन्त्री तिमिल्सिनाले पहिरो प्रभावित बस्तीका स्थानीयवासीसँग भेटघाट तथा अन्तर्क्रिया गरी उहाँहरूको अवस्था, समस्या र आवश्यकताबारे जानकारी पनि लिनुभएको छ। प्रभावित परिवारले पहिरोको जोखिमका कारण घरमा फर्केर बस्न सक्ने अवस्था नरहेको भन्दै सुरक्षित स्थानमा बसोबासको व्यवस्था मिलाउन आग्रह पनि गरेका छन्।
11 7 परिवार, दुई परिवार, अब दुई परिवार चाहिँ
सञ्चारमन्त्री तिमिल्सिनाले स्थानीय सरकार र स्थानीय प्रशासन मार्फत भइरहेको उद्धार, राहत तथा व्यवस्थापनको अवस्थाबारे जानकारी पनि लिनुभएको थियो र उहाँले तत्कालीन राहत तथा व्यवस्थापनसँगै पहिरोको जोखिममा रहेका बस्तीको दीर्घकालीन व्यवस्थापन आवश्यक रहेको समेत बताउनु भएको छ। उहाँले जोखिमयुक्त बस्ती बसोबासका लागि अनुपयुक्त देखिएमा सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने र त्यसका लागि सङ्घीय सरकारका तर्फबाट आवश्यक सहजीकरण गरेको बताउनु भएको छ।
तपाईँको घर यो ती बेलुका सबै मिलेर अब पालिकाले यसो दाल चामल किनिदिएको छ अहिलेलाई, केही अस्थायी के अरे केही समयको लागि हस्पिटलमा सबैलाई त्यहाँ अब गाउँमा बिरामी पर्दा यताउति गर्नलाई चाहिँ अब स्वास्थ्य चौकी अस्पतालसम्म पुर्याउनको निम्ति भनेर चाहिँ यो सामान्य घलेभञ्जनसम्म चाहिँ हामीले सुचारू गऱ्यौँ। आउनु छिटो छ।
पऱ्यो जनतालाई होइन, त्यो हुनाले मेरो हिसाबले स्थानान्तरण चाहिँ गर्नै पर्छ।
3 घर चाहिँ यहाँ यो रुखले छेक्छ।
अलि यो त मात्रै ऊ गोडै दिइरहेको रे ऊ त्यहाँ
यो गोठो यही हो होइन, अहिले बनाएको चाहिँ त्यहाँ हो, त्यो पोलको छेउमा।
जङ्गल भएर जाने कालो तारहरू सबै फेर्दैछ।
पारीको ए त्यो घर हजुर बस्ने होइन, बस्न योग्य नभएपछि त त्यहाँ त भएन नि त।
उ त्यो
भनेपछि उहाँ त्यही त उहाँको अब अन्त जग्गा नभएपछि यही जग्गामा त बस्न मिलेन।
अन्त किनिदिनु मिल्यो।
अब उहाँ सार्न परेपछि त्यो पैसा 7 लाख आउने कि नआउने?
आउने आउने आउने।
त्यो पाउँछ होइन। उसको 12 बजीसम्म यसरी श्रीमान 12 बजीसम्म निन्द्रा लागेको थिएन रे।
त ठिक्क 1 बज्यो, छोराहरू उठाएर हेर्ने गर्दा बुङ्ग गर्दै गोठ सोठ त उडाए।
अब यहाँ बसेर भएन बा, अब अध्यक्षज्यूले हेर्नुहुन्छ कहाँ बस्न लायक हुन्छ भनेर, सरकारले सहयोग गर्छ।
भएन हजुर। हजुर।
त्यही भएर कहाँ बस्ने हो, अब अर्को वर्ष पनि पहिरो नआउने ठाउँमा बस्नुपर्छ है।
त्यसो गर्नु पर्ला हजुर।
यो त अब यो त यस्तो सबै घरहरू जहिले पनि जोखिममा हुने ठाउँ भयो नि यो त।
हजुर, त्यो भएर खै
त्यसरी गर्नु पर्यो
जग्गा छैन हाम्रो, टन्न राख्ने 20-30 घर। मङ्सिर र असारमा गर्ने फेरि त होइन।
होइन।
9 बजी जाउँ त।
जाँदा जाँदै एउटा काम ठुलो पनि हुन्छ
के छ र टोयलेट जानु पर्यो भनेर निस्क्यो अरे, चिप्लेर लड्यो अरे। अनि त्यसै ओहो यहाँ त चिप्लो भएछ, कसरी चिप्लो भयो भनेर टर्च ल्याएर चाहिँ टोयलेट कहाँ रहेछ भनेर यसो हेरेर त टोयलेट त लगिसकेको छ। अनि एकैछिनपछि हेर्दा एकदम धन्यवाद धन्यवाद है। तामाङको बच्चा सोझो पऱ्यो के
हो र भनेदेखि तपाईँहरू अब त्यहाँ बस्न सकिन्न भन्ने निष्कर्षमा पुग्नु पर्यो। अध्यक्षज्यूले सहयोग गर्नुहुन्छ, कहाँ के हेरेर सबै उहाँले स्थानीय तहबाट उहाँले निर्णय गर्नुहुन्छ, जिल्लाबाट सिडिओ साहबले गर्नुहुन्छ, केन्द्रबाट मैले गराउँछु। विपद प्राधिकरणबाट के गर्नुपर्छ, प्राविधिक कहिले पठाउनुपर्छ, कहिले डिसिजन गर्नुपर्छ। त्यही भएर यो बर्खा जसोतसो दुःख सुख अब 1-2 महिना कसै गरी टार्ने, त्यसपछि चाहिँ बर्खा रोकिसकेपछि चाहिँ सुरक्षित ठाउँमा चाहिँ एउटा सानो बस्ने व्यवस्था मिलाएर चाहिँ बस्ने। नदेखिए पनि नुवाकोटमा यो अहिले जति पनि यो विपद भइरहेछ यसको बारेमा चाहिँ हरेक दिन हामी अपडेटेड छौँ र कसरी हुन्छ जनतालाई चाहिँ मर्का नपर्ने गरी काम गर्ने कोसिस चाहिँ भइरहेछ। अब विपद हो, हामी सबै मिलेर फाइट गर्नुपर्छ। अब यसलाई सकेसम्म यसको अवरोधहरू हटाएर यसका अप्ठ्याराहरूलाई चाहिँ हटाउने हो। अब सबै कुरा चाहिँ रोक्न सकिँदो रहन्छ, तर सकेसम्म सजिलो गराउने र अर्को वर्ष विपदबाट चाहिँ यति क्षति नहोस् र यति हानि नहोस् व्यक्तिलाई भन्नेतर्फ चाहिँ हामीले यो अहिलेको बर्खा गइसकेपछि पनि गम्भीरतापूर्वक काम गर्नुपर्छ। नुवाकोट चाहिँ अलि बढी नै यो विपदको लागि चाहिँ जोखिमयुक्त ठाउँ हो। त्यो हिसाबले चाहिँ मलाई के लागेको छ भनेदेखि यो बर्खालाई चाहिँ हामीले एउटा योबाट चाहिँ सिकेर अब हिउँदभरि चाहिँ काम गर्नु पर्यो। नत्र सामान्यतया चाहिँ एउटा बर्खा आउँछ, ल बर्बाद भयो भन्यो, अनि हिउँदभरि बिर्स्यो, अनि फेरि बर्खा त आइहाल्छ, होइन?
त्यो छेपाराको कथा जस्तो
हो, त्योबाट चाहिँ हामीले सिकेर काम गर्नुपर्छ जस्तो लाग्छ।
घाम लागेपछि दिनभरि
पहिरोले दुःख दियो। त्यही त, अब तपाईँहरूले यति राम्रो पालिका अध्यक्ष हुनुहुन्छ, अब उहाँले समन्वय गरिराख्नु भएको छ सबै। उहाँसँग मेरो अस्ति पनि कुराकानी भएको थियो, होइन? पालिकाले के गर्न सक्छ, जिल्लाले के गर्नुपर्छ भनेर सिडिओ साहब आउनु भएको छ, होइन? त्यसपछि अब केन्द्रले के गर्न सक्छ, के गर्नुपर्छ, हामी समन्वय गर्छौँ। सबभन्दा ठुलो कुरा भने चाहिँ पहिला तपाईँहरू सुरक्षित रूपमा बस्नु पर्यो, होइन? यो बाढी पहिरोबाट चाहिँ भोलि अङ्गभङ्ग हुने, घाइते हुने, केही लस नहोस् भन्ने कुरा सबभन्दा ठुलो कुरा भयो। अनि दोस्रो कुरा चाहिँ अब तपाईँहरूको गाउँ बस्ती घर चाहिँ साँच्चै नै जोखिममा छ र पहिरो आएर चाहिँ लड्न सक्ने वातावरणमा छ भनेदेखि चाहिँ अब माया लागे पनि त्यहाँ बसिरहनु भएन। त्यो हुनाले अध्यक्षज्यूले समन्वय गर्नुहुन्छ र यहाँ पालिकाको प्राविधिकले तपाईँको ठाउँ साँच्चै नै जोखिममा छ कि छैन, त्यो घर अब त्यहाँ लड्ने खतरा छ भनेदेखि अन्त सर्नु पर्यो, सार्नलाई सरकारले के सहयोग गर्न सक्छ, त्यो सबै कुरामा हामी सल्लाह गर्छौँ। सिडिओ साहब, अध्यक्षज्यू, मैले माथिबाट हेर्छु, होइन? त्यही भएर तपाईँहरूले अहिले अब दुःख पर्यो, पिर नगर्नुहोस्। अहिले सबभन्दा पहिला चाहिँ भरे पनि फेरि आउन सक्छ बाढी, पर्सि पनि आउन सक्छ, पहिला सुरक्षित बस्नु पर्यो। अनि तत्कालको लागि अब के सहयोग हुनसक्छ जिल्लाबाट, अब आफन्त कहाँ बस्नु भएको छ अथवा आफ्नो कतै छ व्यवस्था भनेदेखि 2-4 दिनलाई हेर्दै गर्नु पर्यो, नत्र भनेदेखि टेन्टहरू चाहिन्छ के भन्छ।
उहाँहरू जस्तै हस्पिटल बसेर हुन्न, केही गरेर त खान पर्ला भन्ने कुरा उहाँहरूको हो।
हाम्रो त आफन्त गए बसेको त छैन।
उहाँहरूको चाहिँ।
होइन, जस्तो खेतीयोग्य जमिन पनि त ठ्याक्कै घरको यतापट्टि हुनुपर्छ भन्ने छैन नि। मेरो घर पनि उहीँ तल पञ्चकन्या 1मा हो, होइन? 1 किलोमिटर 1.5 किलोमिटर टाढा पनि मेरै आफ्नो जग्गाहरू पनि छ। ठ्याक्क यहीँ जग्गा यहीँ घर छ अनि यहीँ लडेर जान्छु भनेर पनि भएन। तपाईँहरूले पनि जहाँ सुरक्षित छ पहिला ज्यान सुरक्षित हुनु पर्यो, अनि बरु अलिकति हिँडेर भए पनि खेतीपाती गरेर हुन्छ कि कसरी हुन्छ कि तपाईँहरूले पनि अब जस्तो सरकारले अब त्यहाँ घर लड्यो, ठुलो पहिरो जान्छ भनेदेखि त्यहाँ आएर हात थापेर त भएन, त्यसलाई जोगाउन सक्ने ठाउँ भएन भने त तपाईँहरू पनि अलिकति फ्लेक्जिबली अलिकति टाढा हुन्छ कि कहाँ हुन्छ कि स्थानीय सरकारले हेरेर केन्द्रीय सरकारले यहाँ बस्न चाहिँ सुरक्षित हुन्छ भन्ने ठाउँमा चाहिँ तपाईँहरू गएर बस्न तयार हुनु पर्यो।